शाहलाई फसाउन एनजीओको 15 करोडको चलखेल यसरी भयो पर्दाफास। पल शाहलाई अदालतमा देखेपछि दुर्गेश थापा भक्कानिएर रोए, भने मेरो चौपटै भयो। पल शाह कहिले बाहिर आउँछन्, ज्योतिषले दिए मितिनी तोकेर यस्तो जानकारी। पल शाह निर्दोष रहेको किशोरीका बाबुले यसरी खुलाए सम्पूर्ण जानकारी। र गायिकाले बयान फेर्दैमा पल उम्कन पाउँदैनन्, कारबाहीका लागि पहिला दर्ता गरेका प्रमाण नै काफी छ, अधिवक्ता रक्षा बसालको भनाई। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युगल मिडिया। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि। दर्शकवृन्द, तपाईले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। अभियन्ता पुन्य गैतम भन्छन्, पल शाहलाई फसाउन एनजीओको 15 करोडको चलखेल भएको छ। जहिले पनि सत्य कुरा गर्ने पुन्य गैतमले यो कुराको पर्दाफास गरेका हुन्। बाबा तथा नाबालिगले बयान फेरेको नभई सही कुरा मिडियामा भनेको कुरा गर्दछन्। स्रोतका अनुसार नाबालिगले प्रभाव र दबावमा परेर यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भनेकी छन्। पललाई गत चैत 23 गते नाबालिग माथि बलात्कारको आरोपमा नवलपुर जिल्ला अदालतले पनि पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नायक पल शाहमाथि छोरी बलात्कारको आरोपमा आफूले दिएको जाहेरी झुटो रहेको जाहेरीवालाले बताएका छन्। बुधबार जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले आफूलाई दबाब दिएर जाहेरी दिन लगाएको र पछि बुझ्दै जाँदा झुटो भएको थाहा भएको उनले बताएका हुन्। 2 दिन अघि नाबालिगको बकपत्र गराउँदा पनि उनलाई साथै राखिएको थियो। उनकै संरक्षणमा नाबालिगको बयान गराइएको थियो। पीडित नाबालिगले पनि पल शाहले बलात्कार नगरेको बयान दिएकी थिइन्। पल शाहको तर्फबाट बहस गरिरहेका एक अधिवक्ताले भने यसअघि सामाजिक सञ्जालमा आएका कुरालाई लिएर आफूमाथि केही व्यक्तिले दबाब दिएको र दबाबमा परेर जाहेरी दिएको पीडितका बाबुले बताएका छन्। उनका अनुसार जाहेरीवालाले बयानमा भनेका छन्, सामाजिक सञ्जालमा आएको कुरालाई लिएर मलाई दबाब दिइयो, त्यसकारण जाहेरी दिन बाध्य भएको थिएँ, तर पछि बुझ्दै जाँदा झुटो भएको थाहा भयो। मैले पहिले जाहेरी दिएको गलत हो, आज गरेको बयान सही हो। पल शाह निर्दोष छन्, उनलाई सजाय गर्नु हुँदैन। 2 दिन अघि नाबालिगले पनि आफूमाथि बलात्कार नभएको बयान दिएकी थिइन्। जाहेरीमा भने पटक पटक विभिन्न मितिमा बलात्कार भएको उल्लेख गरिएको थियो। जाहेरी दिन पहिले दुई पक्षबीच छलफल समेत भएको थियो, तर घटना छताछुल्लो भएको केही दिनपछि पीडितको तर्फबाट जिल्ला अदालत तनहुँमा जाहेरी दर्ता गरिएको थियो। यस्तै कलाकार तथा नायक जयकिशन बस्नेतले पल प्रकरणको विषयमा बोल्दैछन्। पल प्रकरणमा अन्तत सत्य बोलेर पललाई बचाएकोमा म तिम्रो खुट्टा ठोक्न चाहन्छु। जयकिशनले पल शाह प्रकरणका अभियानका क्रममा आफूले पलका न्यायका लागि विभिन्न स्थानमा पुगेका पनि थिए र आज न्याय पाउने सङ्केत देखिएकोमा आफू हर्षित भएको बताएका छन्। हिजो पल शाहलाई छुटाउन र उसको न्यायको लागि लड्दा पनि निकै दिन सुत्न नपाएको र आज छुट्ने आशा देखाएकोमा पनि खुसीले निद्रा नलागेको उनले बताएका छन्। साथै उनले अन्तर्वार्ताका क्रममा पल शाहको वकालत गर्ने कतिपय वकिलहरूले समेत पल शाहको थर थाहा नभएर थापा भनेर सम्बोधन गरिरहँदा आफूलाई यस्ता वकिलले न्याय दिने कुरामा सहयोग गर्लान् भन्ने आशंका उत्पन्न भएको उनले बताए। साथै उनले भने पल शाहले पैसा वा अन्य कुनै पावर लगाएको भए यति बेलासम्म जेलमा रहने थिएनन् होला भनेर पनि आफ्नो दाबी प्रस्तुत गरेका छन्। किनभने यही देशमा मान्छे मारेर पनि केही पैसा र पावर लगाएर 2 दिनमै छुटेका उदाहरण पनि नभएका होइनन् भनेर उनले बताएका छन्। धेरैले यति बेला ती बालिका गायिकाले बयान फेरिरहँदा जयकिशन बस्नेत भन्छन्, बयान फेरेको होइन, उनले सत्य कुरा बोलेको हो। त्यसको लागि म बहिनीलाई भेटेर खुट्टा ढोग्न चाहन्छु। उनको अपरिपक्वतालाई लिएर अरूले उनीमाथि खेल्ने मौका पाएको हो। अन्तत सत्यकै जित हुन्छ नभन्दै जित हुने संकेत देखिएको छ र अबको केही दिनपछि नै नायक पल शाह अदालतको निर्णयमा रिहाई हुने कुरामा आफू विश्वस्त रहेको पनि नायक बस्नेतले जानकारी दिएका छन्। यस्तै अभिनेत्री केकी अधिकारीले व्यवसायी रोहित तिवारीसँग विवाह गरेकी छन्। बिहिबार उनी विवाह बन्धनमा बाँधिएको हुन्। विवाहपछि केकी अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले कलाकारको रूपमा पाएको माया, सद्भाव र समर्थनप्रति आभार रहेको बताएकी छन्। उनले लेखेकी छन्, कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नुभएका मेरा प्रिय दर्शकहरूसँग मेरो विवाहको शुभकामना बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। अभिनेत्री अधिकारीले आफूहरूलाई समर्थकहरूको माया, साथ र सद्भाव सधैँ रहिरहने विश्वास पनि लिएकी छन्। पल प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका छन्। यो प्रकरण सार्वजनिक हुनु अघिसम्म दुर्गेश र अभिनेता पल शाहबीच घनिष्ठ मित्रता थियो, तर नाबालिग गायिका र पलबीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनै दुर्गेश थापाले मङ्गलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटनाबारे आफूलाई केही थाहा नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालत बकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नभएको बताएका छन्। यो प्रकरणमा नाबालिग गायिका उनका जाहेरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका छन्। दुर्गेशले पनि उनीहरूलाई नै पछ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन्। नाबालिग गायिकालाई न्याय दिने भन्दै पल विरुद्ध उभिएका उनै दुर्गेश मङ्गलबार अदालतमै रोएका छन्। अदालत परिसरमा पल शाहलाई भेटेर रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो गरेका थिए। तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिल्यै भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबथोक बिग्रिन पुगेको बताएका छन्। पलसँग भेटेपछि दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन्। सबै चौपट भयो, व्यापार पनि बिग्रियो, उनले भनेका थिए। सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर यस्तो गरेको थिइनँ। दुर्गेशले अदालतमा बकपत्र दिने क्रममा पनि यो घटनाबारे आफूलाई कुनै कुरा थाहा नभएको बताएका छन्। यसैबीच पल र नाबालिका सहितलाई बकपत्रका लागि तनहुँबाट नवलपुर लगिएको थियो। आफूलाई अभिनेता पल शाहले बलात्कार गरेको भन्दै मुर्दा दर्ता गरेकी किशोरीले 2 सातापछि पूर्वी नवलपरासी जिल्लाको अदालतमा शाहले बलात्कार गरेकै होइन भनेकी छन्। अदालतमा बुधबार दिएको बकपत्रमा गैँडाकोटमा 1 वर्ष अघि फिल्म गीत छायाङ्कनका क्रममा आफू राति होटल सञ्चालककी 13 वर्षीय छोरीसँग बसेको बताएकी छन्। त्यो दिन पल शाह आफ्नो कोठामा नआएको पनि उनले उल्लेख गरेकी छन्। अदालतमा दिएको बकपत्रमा आफ्ना बुबाले पत्र पत्रिका र अन्य मिडियामा आएका समाचारका आधारमा पल शाहले आफूमाथि यौन हिंसा गरेको भन्ने यसअघिको बयानमा सत्यता नरहेको दावी गरेकी छन्। पल शाह निर्दोष रहेको, कुनै गल्ती नगरेकाले निराधार आरोप लगाउन नमिल्ने उनको भनाइ थियो। किशोरीले आफूले अरूको उक्साहटमा आएर शाहले बलात्कार गरेको अभियोग लगाए तापनि वास्तविकता त्यस्तो नभएको दावी गरेकी छन्। यस्तै नेपाल बारका निवर्तमान उपाध्यक्ष रक्षा बसालले पीडित गायिकाले बयान फेरेकै आधारमा अभिनेता पल शाहले सजिलै सफाई पाउँछन् भन्ने कानुनी व्यवस्था नभएको बताएकी छन्। उनले कुराकानीकै क्रममा पीडित गायिकाले होस्टाइल भएर फेरेको बयानलाई पीडकले मुक्ति पाउँछन् भन्ने कानुनमा स्पष्ट नलेखेको बताएकी छन्। अधिवक्ता बसालले पीडकलाई कारबाहीका लागि फेरिएको बयान भन्दा पनि पहिला नै दर्ता गरिएको प्रमाणहरू नै पर्याप्त भएको बताइन्। गायिकाले बयान फेर्दैमा पल शाहले सफाई पाउने भन्ने हुँदैन। पहिला दर्ता गरिएको प्रमाणका आधारमा पीडितको शारीरिक र उमेरको अवस्था जुन रेकर्ड भएको छ त्यसको आधारमा प्रशस्त रूपमा अनुसन्धान हुनेछन्। पीडितले होस्टाइल भएर फेरेको बयान कुनै अर्थ हुँदैन। अदालतले पीडकलाई बयान फेरेकै आधारमा सफाई दिने भन्दा पनि पीडितलाई कुनै पनि हालतमा न्याय दिनैपर्छ, अधिवक्ता बस्याल भन्छन्। अनुसन्धानकै क्रममा रहेको विचाराधीन विषयमा अहिले आएर कस्तो र किन बयान फेरियो त्यसले त्यति महत्त्व राख्दैन। करणीको अभियोगमा थुनामा रहेका अभिनेता शाह प्रकरणमा पीडित भनिएकी नाबालिग गायिकाले बयान फेरेपछि जिल्ला अदालत तनहुँ र नवलपुर दुवैको आदेशले पूर्व पक्षका लागि थुनामा गएका नाबालिग होस्टाइल हुँदै बयान फेरेको हुन्। उनले आइतबार जिल्ला अदालत तनहुँमा बयानका क्रममा प्रहरीले जबरजस्ती आफूलाई हस्ताक्षर गर्न लगाएको तथा उजुरी दिनका लागि दबाब दिएको भनेर दिएको बयानले सबैलाई सोच्न बाध्य बनाएको छ। पीडित गायिकाले फेरेको बयान को विषयले विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, अधिकारकर्मी लगायत समाजमा एक खालको तरङ्ग फैलिएको छ। यस्ता प्रकृतिका घटनामा अन्त्यमा हुने भनेकै बालिका वा महिला नै होस्टाइल हुने चलन हो, आजको होइन। यो पुरुष प्रधान देश भएको हुनाले यहाँ जहिले पनि महिलाले नै अन्त्यमा दबाब र प्रभावका लागि बयानहरू फेर्न बाध्य पारिएको हुन्छ। पीडित गायिका पनि त्यसैको शिकार भएको बताउँछिन् बारका निवर्तमान उपाध्यक्ष रक्षा बस्याल।